हिमालयको देश नेपाल, जहाँ हरेक हिमालहरूको आफ्नै कथा र विशेषताहरू छ। सुदूरपश्चिमको साइपाल हिमाल र यसको सेरोफेरोका जीवन कथाहरू पनि उत्तिकै सुन्दर र विशिष्ट खालका छन्।
जेठको लास्टसम्म बस्नु पर्यो, पानी बौलिँदै जान्छ, हिउँहरू बिलिँदै जान्छन्।
हिउँ बिलाएपछि पानी बढ्छ होला।
पानी बढ्छ नि।
7031 मिटर अग्लो यो हिमाल अद्वितीय सौन्दर्यको मात्र होइन, कठिन चुनौतीको प्रतीक पनि हो। यही हिमालको काखमा वर्षौंदेखि आफ्नै मौलिकता र पौरखमा गाउँलेहरू पृथक र जोखिमपूर्ण जीवन बाँचिरहेका छन्। अझ रोचक त त्यही जोखिमपूर्ण कार्यलाई गाउँलेले संस्कृतिको रूपमा अँगालिरहेका छन्। साइपालको काखमा बसोबास गर्ने मानिसहरूका लागि जीवन आफैमा एक आरोहण हो। विकासका पूर्वाधारको अभाव रहेको यो विकट हिमाली भूगोलमा यहाँका बासिन्दालाई सदियौंदेखि बचाइराख्ने ऊर्जा उनीहरूको अदम्य साहस हो। डरलाग्दा पहरामा झुन्डिएको भिरमौरीको मह सङ्कलन गर्ने यहाँको परम्परागत चलन यसकै एक अनुपम उदाहरण हो। अक्करे भिर, त्यही भिरमा डोरीमा झुन्डिएर गर्ने भिरमौरीको मह सङ्कलन गाउँको संस्कृति र परम्परा नै बनेको छ। यसरी भिरमौरीको शिकार गर्नेलाई स्थानीय भाषामा भेरा पस्ने भनिन्छ। जेठ महिना सुरु भएसँगै साइपाल आसपासका गाउँहरूमा मह सङ्कलन सुरु हुन्छ। पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको ज्ञान, सिप र अनुभव बोकेर स्थानीयहरू मह शिकारमा जुट्नु यहाँको नियमितता जस्तो बनेको छ। साइपाल हिमाल आसपासका छङ्गाछुर पहराहरूमा एक डोरीको सहायताले तुर्लुङ्ग झुन्डिएर महको शिकार गर्दै गरेको दृश्य जति आकर्षक र रोचक लाग्छ, उत्तिकै जोखिम र चुनौतीपूर्ण पनि छ। यो जोखिमपूर्ण काम यहाँको संस्कृति परम्परा मात्रै नभएर सामाजिक एकताको अद्वितीय नमुना पनि बन्दै आएको छ। निगालोको चोयाबाट बनेको बलियो डोरीमा सयौं मिटरका पहराहरूबाट मह सङ्कलन गर्ने यो परम्परा आजको आधुनिक समयमा पनि कायमै छ, जहाँ स्थानीय सामग्रीको प्रयोग गरी मह शिकार गर्ने परम्परागत सिप र ज्ञानमा एक खालको विज्ञान र परिपक्वता देखिन्छ। जब अग्ला पहाड, साँघुरा गोरेटो र गहिरा खोजहरू पार गर्दै सिकारी टोली ती भिरहरूसम्म पुग्छन्, जहाँ हजारौं मौरीहरूले आफ्नो संसार बनाएका हुन्छन्। सामूहिक रूपमा गरिने यो जोखिमपूर्ण यात्रा विश्वास, अनुभव र सहकार्यको परीक्षा जस्तो हुन पुग्छ। अद्भुत साहस जुटाएर यो काम गर्नेहरू तल मृत्युको जोखिम महसुस गर्छन् भने माथि मौरीहरूको आक्रमणको बीचमा छ केवल अनुभव र आत्मविश्वास। यसबेला प्रत्येक पलमा देखिने जीवन र जोखिम बीचको सन्तुलन हेर्न लायक हुन्छ। यो आफैमा सङ्घर्षपूर्ण मानव चोलाको एक सुन्दर र प्रेरणादायी कथा हो। साइपाल क्षेत्रमा पुस्तौंदेखि चलिआएको यो ज्ञान आज पनि जीवित छ। यहाँ आधुनिक उपकरणभन्दा बढी आफन्तको भरोसा र अनुभवले काम गरिन्छ। यो साहस, सिप र धैर्य कुनै पर्वतारोहणभन्दा कम छैन। निगालोको डोरी र आत्मविश्वासको सहारामा उनीहरू भिर चढ्छन् अनि पुग्छन् सयौं मिटर अग्ला चट्टानमा झुन्डिएको मौरीको छहारीसम्म। यहाँ एकजनाको सफलता सबैको खुसी बन्छ। एकजनाको जोखिममा सिङ्गो गाउँको साथ हुन्छ। यही सामूहिक भावना नै साइपालको सामाजिक शक्तिको आधार हो। भिर मौरीसम्म पुगेपछि मह निकाल्ने पनि गाउँलेको गजब र रोचक तरिका छ। परम्परागत विधि र स्थानीय सामग्रीको प्रयोग। निगालोको कोचोले सुरुमा चाकाबाट मौरी हटाइन्छ अनि सावधानीपूर्वक काटिन्छ महले भरिएको घार।
यस क्रममा सयौं आक्रोशित मौरीहरूको एकसाथको आक्रमणको सामना सिकारीहरूले गर्नुपर्छ। सङ्घर्षको यो श्रृङ्खलाको अन्तमा सिकारीहरू सुन्निएको अनुहारसँगै डोकोभरि गुलियो र पोसिलो मह बोकेर फर्किएको दृश्य केही उत्साहप्रद र केही पीडादायक पनि हुन्छ। यसरी निकालिने मह उच्च हिमाली वनस्पतिको परागबाट बनेको औषधीय गुणले भरिपूर्ण हुन्छ। यसमा उच्च एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरलाई भाइरससँग लड्न मद्दत गर्छ। पुरानो खोकी निको पार्न, पाचन प्रक्रियामा सुधार्न र पेटका हानिकारक ब्याक्टेरिया नष्ट गर्न उपयोगी भिरमौरीको महमा प्राकृतिक ग्लुकोज र फ्रुक्टोज हुन्छ, जसले शरीरलाई तुरुन्तै ऊर्जा दिन्छ। आयुर्वेदमा यसलाई रक्तचाप सन्तुलनमा राख्न प्रयोग गरिन्छ।
पछाडि पहिले हाम्रो यो बाजे पुर्खाको दिनमा यो मह खाएर मान्छे अलिकति भनौँ न बलियो हुने मान्छे अब धेरै रोग नलाग्ने, निरोगी हुने। अहिले हामी उति बेला मह खान्थ्यो भने अहिले हामी चिनी, गुड, मिस्टी, मिठाई खान लाग्यौँ क्या। त्यति बेला मान्छे मह खान्थे। त्यसैले गर्दाखेरिमा पनि मान्छे अलिकति बलियो, त्यस्तो निरोगी हुने, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। अब खासै अब त्यति अनुभव त छैन। पहिले चाहिँ अब जसको अब त्यो कोसी धामी अब त्यो बोराबाडी तलीघरी कहाँ पल्लाघरी माझघरी भन्थ्यो नि, जो आफ्नो मौ थियो अब तिनको आफ्नो आफ्नो भेराघाट थियो। अब कि त त्यो गाउँको सबै समाज लिएर अब मुख्य त्यो जो जसका भेडा छन् नि त्यो मान्छे गएपछि मात्रै निकाल्न पाउँथ्यो पहिले।
कतिजना मान्छे छन् जो पालिकाभरिमा यसरी भिरमा मौरी निकाल्न सक्छन्,
पालिकाभरि धेरै छैन। पहिले अब त्यो प्रत्येक गाउँ गाउँमा टोल टोलमा निकाल्थे। अहिले खासै धेरै छैन, त्यो बढीमा 4-5 जना हुन्न यो गाउँपालिकाभरि, त्योभन्दा बढी छैन।
जो भिरमा पस्न सक्छन्?
भिरमौरी शिकार अर्थात् भेडा पस्ने चलन यहाँको समुदाय र जीवन संस्कृतिलाई जोड्ने सूत्र त हुँदै हो, सँगै यो स्थानीयको जीविकोपार्जनको माध्यम पनि हो।
महको विषयमा भन्यो भने त्यहाँ थुप्रो भिर मौरी छन्, अप्ठ्यारो ठाउँमा निकाल्नुपर्ने छ। त्यो साँच्चीकै हामीले ती भिर मौरीलाई त्यहाँको अथाह जडीबुटी साइपालमा धेरै 30-40 मोडलको जडीबुटी खाएर अथवा त्यहाँको रस चुसेर बनाएको भिरमौरीको मह औषधिको रूपमा पनि हुन्छ। यसको लागि हामीले गाउँमा भिरबाट निकालेर एकदमै चोखो सफा मह हो।
भिरको काखमा झुन्डिएर जीवनसँग संवाद गर्ने यी मानिसहरूले प्रकृतिप्रतिको सम्मान, समुदायप्रतिको विश्वास र परम्पराप्रतिको निष्ठा नै वास्तविक सम्पत्ति ठान्ने साइपालवासीहरूले यो जोखिमको यथोचित मूल्य भने पाउन सकेका छैनन्। विश्व बजारमा मौरीको महको माग र मूल्य उच्च छ। यसको दुर्लभता, औषधि गुण र कठिन सङ्कलन प्रक्रियाका कारण अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य प्रति किलोग्राम 700 अमेरिकी डलरदेखि 1000 अमेरिकी डलर अर्थात् करिब रु 1 लाखदेखि रु 1,50,000 रुपियाँसम्म पर्ने गर्छ। म्याट हनीका नामले प्रसिद्ध यो मह कतिपय प्रिमियम ब्रान्डहरूले प्याकेजिङ र ल्याब प्रमाणित गुणस्तरका आधारमा साना जारहरूमा अझ बढी मूल्यमा पनि बिक्री गर्ने गरेको भेटिन्छ। चीन, जापान, दक्षिण कोरिया, जर्मनी, फ्रान्स, बेलायत र हङकङमा परम्परागत र यौनवर्धक औषधिको रूपमा यसको ठूलो माग पनि छ। संयुक्त राज्य अमेरिका र खाडी मुलुकहरूमा पनि यसको राम्रै व्यापार छ। तर जोखिम मोलेर मह सङ्कलन गर्ने साइपालवासीलाई न यो बजार मूल्यसम्म पुग्ने कुनै सम्पर्क छ, न त यसको बारेमा जानकारी नै।
यो औषधि हुन्छ भन्छन् हजुरलाई, हामीलाई खासै प्रष्ट थाहा छैन, तर औषधि हुन्छ भन्छन्, देश विदेशमा जानु भन्छन्।
के भन्छ यसको?
प्रकृतिसँगको सहअस्तित्व र बझाङको पहिचानको रूपमा रहेको यो परम्परालाई जोगाउन र यहाँको महलाई विश्व बजारमा पुर्याउन साइपाल गाउँपालिकाले पनि विभिन्न पहल भने गरिरहेको छ, यद्यपि सफल हुन सकेको छैन।
साइपाल गाउँपालिकामा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि पहिलादेखि नै यो बिरमौरीको महहरू हाम्रो प्रशस्त मात्रामा छ। किनभने बझाङ जिल्लाको साइपाल गाउँपालिका भनेको भूगोलको हिसाबले हाम्रो आधा जिल्ला चाहिँ ओगटेको ठाउँ भएको कारणले चाहिँ अनि त्यहाँ चाहिँ धेरै मात्रामा चाहिँ महको वीरमौरी महहरूको चाहिँ उत्पादन हुन्छ। तर यसलाई चाहिँ हामीले प्रचार प्रसारमा पनि अलिकति कमी नै छ। किनभने हाम्रो एउटा भौगोलिक विकटताले गर्दाखेरि साइपाल गाउँपालिका एकदमै टाढा छ भन्ने कुराले चाहिँ 3 दिन 4 दिन पैदल यात्रा गर्नुपर्छ भन्ने मान्छेको एउटा भ्रमले चाहिँ साइपाल गाउँपालिका आउन मन चाहिँ इच्छा हुने तर आउन नसक्ने भन्ने कुराले चाहिँ यो वीरमौरीको महहरू चाहिँ त्यत्तिकै चाहिँ खेर गइराखेको छ। अब हामी साइपाल गाउँपालिकाले चाहिँ यो महहरूलाई चाहिँ सङ्कलन गर्नुपर्छ भन्ने चाहिँ एउटा अब यो आर्थिक वर्षमै एउटा बजेट बनाउँदैछौँ। यो बजेटमा चाहिँ हामीले यो मौरी पालनको जुन तालिम दिन्छ त्यसलाई चाहिँ त्यसको लुगादेखि लिएर अनि त्यो वीरमौरीको मह त जहाँ कि त्यो एकदम पहाड पहाडमा हुन्छ, त्यसलाई चाहिँ हामीले निकाल्न नै गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामीले सेफ्टीको त्यो के जुन प्रक्रियाहरू छ त्यसलाई डोरीको व्यवस्थादेखि लिएर हरेक कुराहरूको चाहिँ व्यवस्था गरेर चाहिँ यसको हामी तालिम पनि दिनेछौँ।
यहाँका भिरहरूमा पाइने सबै मह सङ्कलन गर्ने हो भने वार्षिक 700-800 क्विन्टलसम्म निकाल्न सकिन्छ। तर विश्व बजारसँग जोडिन नपाउँदा यहाँको महले मूल्य मात्रै गुमाएको छैन। यसरी मह शिकार गर्ने सामूहिक र साहसिक परम्परा पनि बिस्तारै हराउने हो कि भन्ने चिन्ता पनि व्याप्त बन्दै गएको छ।